सिक्लेसको मेलैमा, सिक्लेसको मेलैमा, ए जोड्यो आँखा भेट भएको बेलैमा, सिक्लेसैमा हुने भयो बास। मोर्स्यो नानी पढेकी छौ कति, पिरती लाउने आस। सिक्लेसको मेलैमा, सिक्लेसको मेलैमा, ए जोड्यो आँखा भेट भएको बेलैमा, सिक्लेसैमा हुने भयो बास। मोर्स्यो नानी पढेकी छौ कति, पिरती लाउने आस। ए मोर्स्यो नानी पढेकी छौ कति, पिरती लाउने आस।
हे बोल बोल ए थोमै बोल, ए थोमै बोल, यति राम्रो त्यो केटा को होला, सिक्लेसैको मेलैमा सिधै नजर जुधाउने को होला, भेट भएको बेलैमा। ए थोमै बोल, ए थोमै बोल, यति राम्रो त्यो केटा को होला, सिक्लेसैको मेलैमा सिधै नजर जुधाउने को होला, भेट भएको बेलैमा। ए सिधै नजर जुधाउने को होला, भेट भएको बेलैमा।
हे हेर्न तिनले मैतिर कोल्टेनी, मैतिर कोल्टेनी, हे हेर न धन सिक्लेसको सोल्टिनी, सिक्लेसैको मेलैमा सिधै नजर जुधाउने को होला, भेट भएको बेलैमा। मैतिर कोल्टेनी, मैतिर कोल्टेनी, हे हेर न धन सिक्लेसको सोल्टिनी, सिक्लेसैको मेलैमा सिधै नजर जुधाउने को होला, भेट भएको बेलैमा। ए सिधै नजर जुधाउने को होला,
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौ नि बेमानी किन? तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौ नि बेमानी किन? हे बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा। बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा।
यो मनमा साह्रै नै पर्दैछ पिर, पापी नजर हे माया किन मतिर? यो मनमा साह्रै नै पर्दैछ पिर, पापी नजर हे माया किन मतिर? बाँझो खेतमा झड्के सलाम छ मायालाई पहिलो भेटमा। बाँझो खेतमा झड्के सलाम छ मायालाई पहिलो भेटमा।
पहिला भन्दा हे माया क्या राम्री भएछौ।
आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रहलाद केसीज्यू, Commissioner, Asian American Commission, Commonwealth of Massachusetts। म उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। त्यसै गरी विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, ग्रेटर बोस्टन नेपाली कम्युनिटीका आदरणीय सल्लाहकारज्यूहरू, त्यसै गरी ग्रेटर बोस्टन नेपाली कम्युनिटीका पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, ग्रेटर बोस्टन नेपाली कम्युनिटीका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर यो राज्यका विभिन्न क्षेत्रबाट आजको यो नयाँ वर्ष कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म ग्रेटर बोस्टन नेपाली कम्युनिटीको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। ग्रेटर बोस्टन नेपाली कम्युनिटी 1989मा स्थापना भए पश्चात सामाजिक संस्थाको रूपमा हाम्रो भावना, हाम्रो काम भनेको निस्वार्थ रूपमा नेपालीहरूलाई, यस क्षेत्रमा बस्ने नेपालीहरूलाई पर्ने सुख दुःखमा साथ दिने, हाम्रो मातृभूमि नेपालमा नेपाललाई दुःख पर्दा, नेपाललाई आवश्यक पर्दा आर्थिक रूपमा, नैतिक रूपमा हामीले हाम्रो गच्छेले भ्याएसम्म सहयोग गर्ने, यस क्षेत्रमा बस्ने नेपालीहरूलाई अथवा अन्य समुदायका व्यक्तिहरूलाई सहयोगको लागि अपिल गर्दै मातृभूमि नेपाललाई सहयोग गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई जगजाहेर नै छ। जब समस्या पर्छ, दुःख पर्छ र त्यो दुःखमा जीबीएनसी सधैँ नेपालीहरूको साथी बन्दै आएको छ। हामी भोलिन्टियरी रूपमा सम्पूर्ण पदाधिकारी, सदस्य साथीहरूले निरन्तर 1989देखि यो जीबीएनसीलाई सामाजिक संस्थाको रूपमा सामाजिक कार्य अगाडि बढाउँदै यहाँसम्म आइरहेका छौँ। र यो 1989देखि जो जो साथीहरूले जीबीएनसीको नेतृत्व गर्नुभयो, जो जो पदाधिकारी भएर काम गर्नुभयो, ती सबै साथीहरूलाई पनि म आज नयाँ वर्षको दिनमा सम्झन चाहन्छु र यो शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै अग्रजहरूले धेरै त्याग तपस्या गरेर यो जसले समस्या लिएर आउनुभएको छ, हामी रात दिन नभनिकन खटेर समस्याको समाधान गर्नेतर्फ अग्रसर भइ नै रहेका छौँ। धेरै नेपालीहरूले आफ्नो देह पनि यहाँ त्याग्नु भएको छ। हामीले त्यसमा पनि हामी सहयोग गर्दै आइरहेका छौँ। नेपालमा भूकम्प गयो, त्यस ताका पनि करिब 1 लाख डलर र अन्य संघ संस्था गरी यो बोस्टनबाट करिब 2 लाख डलर नेपाल गएको छ, प्रधानमन्त्री कोषमा गएको छ। तराईमा गएको बाढी पीडित होस्, अन्य क्षेत्रमा भएका नाशका कुराहरू हुन्, त्यसमा ग्रेटर बोस्टन नेपाली कम्युनिटी सधैँ सजग र निष्ठापूर्वक काम गर्दै सहयोग जुटाउँदै नेपाल पठाइरहेको छ। र यहाँ पनि आवश्यक पर्दा सबै नेपालीहरूले जसले सहयोग माग्नुहुन्छ, जो दुःखमा पर्नुभएको छ, उहाँहरूलाई हामीले सल्लाह, सुझाव र सहयोग जुटाउँदै आइरहेका छौँ। र यो जीबीएनसी भनेको नेपालीहरूको साझा अर्गनाइजेसन हो। विभिन्न अर्गनाइजेसनहरूसँग हातेमालो गर्दै जीबीएनसी नेपालीहरूको तमाम समस्यालाई कानुनी रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा सम्बोधन गर्दै अगाडि बढी नै रहेको छ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जीबीएनसी मात्र यहाँहरूको माया चाहन्छ, जीबीएनसी यहाँहरूको साथ चाहन्छ। यहाँहरूलाई कुनै समस्या परेको छ, त्यो समस्या जीबीएनसीलाई सुनाउनुहोस्। जीबीएनसी कहिले पनि मूक दर्शक बनेर बस्दैन। हामी आर्थिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा, कानुनी रूपमा सबै खाले सहयोग यस क्षेत्रमा बस्ने नेपालीहरूलाई जुटाउन प्रतिबद्ध छौँ र आगामी दिनमा पनि यो क्रमलाई निरन्तरता अगाडि दिनेछौँ। र म धेरै समय लिन्न। यो आजको कार्यक्रममा धेरै राम्रो कल्चरल प्रोग्रामहरू छ, धेरै राम्रो डान्सहरू छ, सङ्गीत गीतहरू छ। यहाँहरूले यसबाट इन्जोय गर्नुहोला र जीबीएनसीलाई सधैँभरि माया र सद्भाव दिइराख्नुहोला र तपाईँहरूको साथमा जीबीएनसी सधैँभरि छ। यो प्रतिबद्धता जाहेर गर्दै यहाँहरू सबैजनालाई नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Now I would like to invite on stage chief guest of our program, Mr. Prahlad KC, who is an advisor of GBNC and also a commissioner for the Asian American Commission for State of Massachusetts. Thank you.
Good evening, everybody, and namaskar. On the behalf of my family and myself, I take immense pleasure to extend Happy New Year's to all of you. This is a great gathering. As always, to be among the friends and family, it's one of my pleasure. I always look forward coming. And let me tell you a little bit of my history now, because when the GBNC was created, was born 89, it was in my apartment. During that time, we were just a few of us, just about 15, 20 people in Boston. So we started, it was very small. Now, you can imagine, we have over almost 20,000 people in New England. So that's really great. So it's during that time, it was very hard to find even a few Nepalese in New England to get together. Most of us were all students, so we had to work. We had no choice but to go to school, and because our everything was based on the scholarship, so we had to really work hard and to be able to stay in the college. So that was like that. And now to be among so many, so many.
यति भन्दै अबको साङ्गीतिक कार्यक्रमलाई अघि बढाउनको लागि I would like to introduce our MC, Sujana Rajkarnikar. She is also a member of GBNC, very active member of our Nepali youth community in Boston. So I would like to welcome on stage Miss Sujana Rajkarnikar. She will handle the show for tonight for the musical till end of the program. I would like to invite on stage beautiful Sujana Rajkarnikar. Thank you.
Namaste, and thank you, Arjun, for the beautiful introduction. GBNC को प्रस्तुति बैशाखी साँझ 2075मा सबैलाई म सुजानाको तर्फबाट हार्दिक शुभकामना। 2074 सबैको सुखद र रमाइलोको साथ बित्यो भन्ने आशा गर्दछु र ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना टु एभ्रीवान।
आज GBNC ले रमाइलो म्युजिकल प्रोग्रामको सम्मेलन गर्ने प्रयास गरेको छ। I hope you all will enjoy the evening. हजुरहरू रेडी हुनुहुन्छ त भरपुर एन्टरटेनमेन्टको लागि? हुनुहुन्छ? नाचगानको लागि रेडी हुनुहुन्छ? एनर्जी पुगेन अलि, एन्टरटेनमेन्टको लागि रेडी हुनुहुन्छ? Awesome. So before we get started, I'd like to give you all a safety information. So there is like four marked exits in the hall at the rear and two sides of the hall. There, you can also exit through the kitchen if necessary. The bar will be closing at 11 and the music will also stop at 11. So we ask you to be courteous to our neighbors and their property when leaving this great event. Keep the noise to the minimum and do not litter. So, program start गर्न रेडी हुनुहुन्छ होइन त? खै एनर्जी पुग्दै पुगेन यो हलमा। That's the spirit. So we usually start the program with like melodious music and such. So we would like to invite on stage Pranava Phuyal, who is playing sarangi. So let's put your hands together for Pranava on stage. Thank you, Pranava, for the awesome melodious sarangi dhun. अब पालो भएको छ अलि रमाइलो डान्सको। म बोलाउन चाहन्छु सुहानी कार्की र इप्सिता तामुलीलाई। उहाँहरूको गीतको बोल छ निरा जहिले रिसाउने। हजुरहरूलाई मनपर्छ यो गीत? मलाई पनि साह्रै मनपर्छ। सुहानी र इप्सितालाई ठुलो तालीको साथ स्वागत गरौँ।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। मै हो पकाउने, सधैँ मै हो पकाउने। मै हो पकाउने, सधैँ मै हो पकाउने। आँखो रिसाउँदा माया प्रेम कसले बचाउने? निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। निरा सेती बगरा, निरा सेती बगरा, निरा मन परेको मायालुको माया नमार। निरा सेती बगरा, निरा सेती बगरा, निरा मन परेको मायालुको माया नमार। निरा माया नमार, निरा माया नमार। माया मिसाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
We have Pranika Phuyal performing in Kinideu Na Saila Dai. This is one of my recent favorite song as well, so I'm really excited to see what she has.
The dancers see the whole world where birds are flying, water is falling, the fish are swimming, and the flowers are blooming.
नमस्ते सबैजनालाई। मेरो नाम हो रोशन कुमार मण्डल। अनि आज चाहिँ म ड्र्याग मी डाउन गाइरहेको छु वान डिरेक्सनबाट। अनि I hope you all enjoy. Got a fire for a heart, I'm not scared of the dark. You've never seen it look so easy. I've got a river for a soul, and baby you're a boat, and baby you're my only reason. If I didn't have you, there would be nothing left. The shell of a man could never be left. If I didn't have you, I'd never see the sun. You taught me how to be someone, yeah. All my life, you stood by me when no one else was ever behind me. All these lights, they can't blind me. With your love, nobody can drag me. All my life, you stood by me when no one else was ever behind me. All these lights, they can't blind me. With your love, nobody can drag me down, down. Nobody, nobody, nobody can drag me down. Nobody, nobody, nobody can drag me down.
भएको छ एउटा कल्चरल नेसनल भाव देखाउने एउटा डान्सको। नयाँ वर्षको सुरुवात रमाइलो गरौँ भनेर कल्चरल डान्स लिएर आउँदै हुनुहुन्छ गुरुङ समाज अफ बोस्टन। डान्स गर्ने बहिनीहरू हुनुहुन्छ निशा गुरुङ, मेङ्गेना गुरुङ, Angela Gurung and Ritika Kuwar. Let's welcome on stage all of them. Big round of applause, ladies and gentlemen.
Next, I'd like to invite Fateh Gurung, Kamala Gurung, Suresh Gurung, Devi Gurung from Boston Tamang Samaj to perform a Churka dance.
ए माया मौलेको बजार, तिमीतिरै घुम्छ नजर।
माया दमौलीको बजार, तिमी तिरै हुन्छ नजर। धेरै पछि सम्झना, आँखा छोपी बसना। धेरै पछि सम्झना, आँखा छोपी बसना। सुन त मलाई यो के भएको, उकालीमा पछि पछि, ओह्रालीमा अघि अघि, यो केटी के भएको? नदेखेसम्म को देखेपछि माया सम्हाल यो मन।
जिन्दगीमा दुःख पीर झेल्दै हिँड्नु पर्ने, कर्मको खेल खेल्दै भइयो परदेशी। हो जाडो गए नि झल्को आउँछ आफ्नै देश वनपाखा, आफ्नै गाउँ देशी। नमस्ते, यहाँ उपस्थित सम्पूर्ण आमा, बुबा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण सङ्गीत पारखी हजुरहरू सबैलाई धेरै धेरै नमस्कार। र यो गीत चाहिँ साइला माइला कहाँ गए भन्ने गीत हो। यो चाहिँ धेरै 2060 सालतिर मैले गाएको थिएँ, लगभग 14-15 वर्ष भएको छ। सबैले ताली बजाएर साथ दिनुहोला।
हाम्रो दिदी बहिनीहरू पनि आउनु भएको छ, यता दाजुभाइहरू पनि आउनु पर्यो। पछाडि पनि तपाईँहरू नाच्नुभयो भने है। सबै आए बिहेमा रमाउँदै बनाउँदैछु कुरकुरो समाउँदै बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। बिहेमा रमाउँदै मराउँदैछु कुरकुरो समाउँदै अनुहारमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। हाम्रो कृष्ण सर पनि नाच्न आउनु भएको छ। धन्यवाद छ हजुर सबैलाई। मरौँ भन्छु आइहाल्छ आँसु, मन बुझ्दैन कसरी म हाँसु, अनुहारमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अहिले पो बुढो भयो, अहिले पो बुढो भयो। 16 वर्ष उमेरैमा मैतान झुके हुँदो हुँदो अहिले पो बुढो भयो, अहिले पो बुढो भयो। अहिले पो बुढो भयो, अहिले पो बुढो भयो। 16 वर्ष उमेरैमा मैतान झुके हुँदो हुँदो अहिले पो बुढो भयो, अहिले पो बुढो भयो। हाम्रो स्पेसल गेस्ट पनि नाच्दै हुनुहुन्छ। Thank you so much हजुरलाई।
नमस्कार यहाँहरू सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अघि भनेको सायदै विशेष गरी हाम्रो अतिथिहरूको लागि थियो। बोस्टनमा मैले कुनै यङ तन्नेरीहरू नै देखिरहेको छैन। यसपालि यो पटक मेरो बोस्टनमा चारचोटि कार्यक्रम हो, तर मलाई मल्ली खाने ठिटाहरू कोही भेटेको छैन। लौ न राधिका दिदी। हजार नेपाली बन्न छातीमा हात राखी नेपाली भन्न जहाँ जाउँ लाग्छ मलाई मेरै देशको माया, आफ्नै भाषा संस्कृति र आफ्नै देशको माया। हो कि होइन? जहाँ जाउँ लाग्छ मलाई मेरै देशको माया, आफ्नै भाषा संस्कृति र आफ्नै देशको माया।
सबैजनालाई म छिटोमा यो सम्मान कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछु, धेरै मिनट लाग्दैन। म आज हामीले ग्रेटर बोस्टन नेपाली कम्युनिटीले सदा चाहिँ कम्युनिटी सेवामा लामो समय सर्भिस गर्नुहुने, समाजसेवा गर्नुहुने महानुभावहरूलाई ग्रेटर बोस्टन नेपाली कम्युनिटीले सम्मान गर्दै आइरहेको छ। र साथै ग्रेटर बोस्टन एरियामा कम्युनिटी सेवामा लामो समय सहयोग गर्नुहुने, विविध विधामा सहयोग गर्नुहुने महानुभावहरूलाई स्टेटबाट पनि स्टेटको साइटेसन प्राप्त भएको छ। उहाँ महानुभावहरूलाई पनि म स्टेजमा बोलाउनेछु र यो सम्मान कार्यक्रमलाई अगाडि बढाउनका लागि म आजका प्रमुख अतिथि आदरणीय प्रहलाद केसी, Commissioner for Asian American Commission Shri Prahlad केसीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी ग्रेटर बोस्टन नेपाली कम्युनिटीका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूलाई पनि यो अनर प्रोग्राममा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म स्टेट अनर ग्रहण गर्नका लागि हामीलाई स्टेटबाट साइटेसन प्राप्त भएको छ। म आदरणीय प्रमुख अतिथिज्यूलाई, प्रहलाद केसीज्यूलाई त्यो साइटेसन प्रमाणपत्र लिएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यो साइटेसन ग्रहण गर्नका लागि ग्रेटर बोस्टन नेपाली कम्युनिटीमा लामो सेवा गर्दै ग्रेटर बोस्टन नेपाली कम्युनिटीको अध्यक्ष जस्तो गरिमा पदमा बसेर आफ्नो कार्य सम्पादन गरिसक्नुभएका आदरणीय मिलन गुरुङज्यूलाई म स्टेट अनर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, मिलन गुरुङज्यू। त्यसै गरी म लामो समयदेखि म्यासाचुसेट्स राज्यमा बसी समाजसेवाको क्षेत्रमा लामो योगदान गर्नुहुने र ग्रेटर बोस्टन नेपाली कम्युनिटीको अध्यक्ष जस्तो गरिमा पदमा बसिसक्नुभएका श्री राम थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। त्यसै गरी म लामो समयदेखि बोस्टन क्षेत्रमा क्रियाशील रही ग्रेटर बोस्टन नेपाली कम्युनिटीको माध्यमबाट समाजसेवामा तल्लीन ग्रेटर बोस्टन नेपाली कम्युनिटीका सिनियर भाइस प्रेसिडेन्ट अर्जुन कुँवरज्यूलाई पनि म यो सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लामो समयदेखि करिब करिब 2 दशकदेखि बोस्टन क्षेत्रमा बस्दै समाजसेवामा तल्लीन रहनुहुने ग्रेटर बोस्टन नेपाली कम्युनिटीमा लामो समय क्रियाशील रही आउनुभएका हाम्रो आदरणीय दाई किरण खड्का, जो चाहिँ नेपालमा रहँदा पनि एसियन वर्ल्ड कप यो सफ्ट टेनिसमा एसिया वर्ल्डमा चाहिँ उहाँ चाहिँ कोचको रूपमा काम गरिसक्नु भएको छ। स्पोर्ट्सको क्षेत्रमा लामो योगदान गर्नुभएका श्री किरण खड्काज्यूलाई पनि म यो स्टेट अनर ग्रहण गर्न स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बोस्टन क्षेत्रमा रही लामो समयदेखि कम्युनिटी सेवामा तल्लीन रहनुहुने हाम्रा आदरणीय शिव मिश्रज्यूलाई पनि म स्टेट अनर ग्रहण गर्न स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बोस्टन क्षेत्रमा रहेर लामो समयदेखि कम्युनिटी सेवामा क्रियाशील श्री शान प्रधानज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अब म यो
Thapa, for your outstanding leadership and relentless community service to promote Nepali music, art, and culture in the United States. Arjun Bhai, congratulations. Next citation goes to who is really a true community service and a really good leadership that he has shown to our community, Mr. Kiran Khadka, for your outstanding community support and leadership in the media and video design in the Nepali community. Congratulations, Kiran. The next citation goes to Mr. Shiva Kumar Mishra for your outstanding support in the Nepali community and your leadership in the media and photography. Congratulations, Shiva Bhai.
यसै गरी सदाका वर्ष झैँ हामीले ग्रेटर बोस्टन एरियामा रही कम्युनिटी सेवामा लामो समयदेखि क्रियाशील आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म यो सम्मान ग्रहण गरिदिनु हुन ग्रेटर बोस्टन नेपाली कम्युनिटीका सल्लाहकार आदरणीय विरोचन नेपालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बोस्टन क्षेत्रमा रही कम्युनिटी सेवामा लामो सहयोग गर्नुहुने आदरणीय दाई सुन्दर गुरुङज्यूलाई पनि म यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु होला कृपया। म आदरणीय विरोचन नेपाल, शम्भु अधिकारीज्यू, सुन्दर गुरुज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस राज्यमा बस्ने सबै नेपालीहरूको ढुकढुकी पशुपतिनाथ बुद्ध फाउन्डेसन अफ न्युजिल्यान्डद्वारा गत वर्ष अगस्तमा आयोजित बोस्टन सप्ताह, जसले क्षेत्रमा बस्ने नेपालीहरूको भावनाको कदर गर्दै सानो आकारको पशुपतिनाथको मन्दिर र बुद्ध स्तूपा सहितको कम्युनिटी सेन्टर बनाउने जुन अभिलाषाले गत वर्ष आयोजित बोस्टन सप्ताह कार्यक्रम भव्य रूपमा सफल भई $1.6 मिलियन हामीले वचनबद्धतासहित अहिले हामीसँग करिब 6.75 लाख डलर हाम्रो फाउन्डेसनको खातामा रहनु गएको कुरा जानकारी गराउँदै त्यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न क्रियाशील रहनुहुने आदरणीय व्यक्तित्व सुशील पौडेलज्यूलाई म स्टेजमा आएर यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुशील पौडेलज्यू। त्यसै गरी लामो समयदेखि कम्युनिटी सेवा गर्दै आउनुभएका हामीले भर्खरै स्टेजबाट सम्मानित व्यक्तित्व किरण खड्काज्यूलाई पनि संस्थाको तर्फबाट सम्मान गर्न गइरहेका छौँ। उहाँ स्टेजमै हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो म्यासाचुसेट्समा धेरै समयदेखि विभिन्न भाइ बहिनीहरूले आफ्नो कला प्रदर्शन गर्दै आउनुभएको छ। त्यसमा पनि एउटा उदाहरणीय विलक्षण प्रतिभा भएको हाम्रो भाइ सानो बाबु अनुभव थपलिया, जो ग्रेटर बोस्टन नेपाली कम्युनिटी, पशुपति बुद्ध फाउन्डेसन र अन्य सङ्घ संस्थामा पनि आफ्नो मादलको जुन कला देखाएर त्यति सानो भाइले घन्टौँसम्म 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्मको लामो कार्यक्रममा कन्टिन्यू आफ्नो प्रतिभा देखाउन सफल ती व्यक्तित्व, ती विलक्षण प्रतिभा भएका भाइ अनुभव थपलियालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, हाम्रो संस्थाको सम्मान ग्रहण गरिदिनु हुन। त्यसै गरी यस क्षेत्रमा लामो समयदेखि बसी आफ्नो कलाको क्षेत्रमा, लोकगायनको क्षेत्रमा अनवरत रूपमा लाग्नुहुने आदरणीय व्यक्तित्व लोकगायक मिन केसीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार्दै न्युयोर्कदेखि यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि पाल्नुहुने आदरणीय लोकगायक विमल डाँगीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी लोकगायिका हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्न न्युयोर्कदेखि पाल्नुभई आजको यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निभाउनुहुने सङ्गीता थापा मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रख्यात तबला वादक, मादल वादक श्री नुच्छे डङ्गलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यी व्यक्तिहरूलाई यसपालि हामी सम्मान गर्न गइरहेका छौँ र म यी सबै व्यक्तित्वहरूलाई गडगडा तालीले उहाँहरूको कम्युनिटी सेवाको लागि सम्मान गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अपिल पनि गर्दछु। जसको मैले यहाँ नाम लिएँ सबैजनालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो मिन केसीजी, विमलजी, सङ्गीताजी, नुच्छेजी सबैजनालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सबै छेक्यो के? कम्प्लिटली छेक्यो।
अब यसो गर्नु, सबै सकेपछि के छ?
धेरै पछि लङ टाइम। तपाईँलाई त हाम्रो त कुनै हो सुरुवातै अलिकति राम्रै लाग्यो न, राम्रै।
उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कमला गुरुङज्यू, म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सुरेश गुरुङज्यू, म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी
एउटा फोटो खिचिदिउँ त ल।
फत्ते गुरुङज्यू, कृपया फत्ते गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मुकुन्द पोखरेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कोरिएन्डर बिस्ट्रोलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोरिएन्डर बिस्ट्रोका अनर ध्रुव घिमिरेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सन्दीप भट्टराई डिजेलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कार्य समितिको सदस्य पनि हुनुहुन्छ। सुदीप भट्टराई आज बारमा बसेर हामीलाई सहयोग गरिराख्नु भएको छ, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी रूपक अधिकारी जो गेटमा बसेर हामीलाई सहयोग गरिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु। त्यसै गरी चिरञ्जीवी आचार्य जो टिकटमा बाहिर बस्नुभएको छ, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
यो चाहिँ रूपक भयो, रूपक चाहिँ
कता सरङ्ग माया नलाई मन त भरङ्ग, सालको पाता सरङ्ग माया नलाई मन त भरङ्ग, सालको पाता सरङ्ग माया नलाई मन त भरङ्ग, पानीमा टपक्कै जाला ए जालका त्यो कतली माछाले, पानीमा टपक्कै जाला ए जालका त्यो कतली माछाले, जालका त्यो कतली माछाले। अनि हाम्रो बोस्टनका चर्चित कलाकार, चर्चित वाद्यवादक रञ्जन बुढाथोकीज्यू, अनि त्यस्तै गरी हाम्रो सबैका प्रिय कलाकार सुन्दर गुरुङ दाई, म सबैजनालाई स्टेजमा आमन्त्रण गर्दछु। सङ्गीता थापा मगरजीलाई साथ दिनको लागि हाम्रो मनमाया गुरुङ भाउजू प्लिज स्टेजमा आइदिनु होला। हे के के रहर होला त्यो मनमा, होला त्यो मनमा, सङ्गीतालाई स्वागत छ बस्टनमा, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, त्यो मनमा, होला त्यो मनमा, सङ्गीतालाई स्वागत छ बस्टनमा, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे पाइएकै छ लाउन र खान, लाउन र खान, ए एउटा बोयफ्रेन्ड छ भने जस्तै चाहियो बोयफ्रेन्ड एकजना, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, लाउन र खान, लाउन र खान, भने जस्तै माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात।
ल उहाँले लाउन र खान पाउनु भएको छ अरे, एउटा केटा मात्रै पाउनु भएको छैन। मैले त खाएको त देखाएको छु, लाएको त देखाएको छैन, किनभने आधी ढाड देखिरहेछ। हे केटा खोज्यौ बस स्ट्यान्डमा आएर, बस स्ट्यान्डमा आएर, लाछु भन्छौ आधी ढाड देखाएर, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी बस्दैन ढाड, बस्दैन ढाड, जाछु भन्थ्यौ आधी ढाड देखाएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी खुब राम्रो पाकी, खुब राम्रो पाकी, कन्ने हौ कि हौ तिमी बेभाकी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी खुब राम्रो पाकी, खुब राम्रो पाकी, कन्ने हौ कि हौ तिमी बेभाकी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी।
हे छैन, छैन, मैले बे गरेको, ए, थियो मेरो हल्का परेको, माया पानको पात,
भने यो सांगीतिक प्रोग्रामको आज यही समाप्ति भएको छ। अनि मलाई यहाँसम्म यो साँझभर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अनि अब डिजे नाइट एन्जोय गर्नुहोला। Thank you.
सभाका सभापतिज्यू, प्रमुख अतिथि एसियन अमेरिकन कमिसनर प्रहलाद केसीज्यू, अन्य विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, जिबिएनसीका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, खानाको प्रबन्ध गर्ने कोरिएन्डर बिस्ट्रो परिवार, यस कार्यक्रम सञ्चालनको लागि हल उपलब्ध गराउने हल सञ्चालक समिति, क्यामेरा चलाउने हाम्रो शिवराज मिश्रजी, डिजेका भाइहरू, राजमित्र स्मृति कोषका संरक्षक हाम्रा आदरणीय दाइ सुशील नेपालज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना जीबीएनसीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद। जय जीबीएनसी।